नमस्कार जगरका सबैलाई। र आज जुन दस्तावेज देखाएर भिडियो जारी गर्नु गइरहेको छु, धेरैलाई पोल्छ आज मेरो भिडियोले, अनि धेरैजना आक्रोशित हुनेवाला छ मेरो भिडियो हेरेर। अनि म भन्न चाहन्छु, तपाईहरूको आक्रोश यथावत राख्नुपर्छ, तर म विरुद्ध होइन, केन्द्र सरकार विरुद्ध तपाईहरूको आक्रोश यथावत राख्नुपर्छ। सुन्नुहोस् के छ दस्तावेज। पहिला सुरु म भन्न चाहन्छु, राजु विष्टज्यूसँग मेरो व्यक्तिगत दुश्मनी पनि छैन, व्यक्तिगत चिनाजाना पनि छैन, तर उहाँ हाम्रो क्षेत्रको सांसद भएको कारणले, अलग राज्य गोर्खाल्यान्डको नाममा भोट जितेर गएको कारणले सदनमा काम गर्नुपर्छ भन्दा म सक्दिनँ भनेपछि उहाँको राजीनामाको प्रक्रिया मैले सुरु गरेँ सामाजिक सञ्जालमा। तर गोबर भक्तहरू हद पार गरेर यति डरलाग्दो मुख छाड्दै गाली गलोज गर्यो मलाई। कमसेकम भाइ हो, तर्क त गर्नु, तर्क गर्नु सक्दैन भन्दामै मुख छाडिहाल्नुपर्छ, त्यो पनि यति घिनलाग्दो घिनलाग्दो मुख छाडेको छ। र त्यो गोबर भक्तहरूलाई आज हेर्नुहोस् है, ऐना देखाउँदैछु। त्यसै कारण पहिल्यै भनिदिएको, तपाईहरूको आक्रोश यथावत राख्नुपर्छ। र 2020 को कुरा हो। 2020मा एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाले चाहिँ भारत सरकारलाई रिपोर्ट बुझायो पहाडको सबै गोर्खे समुदायहरू विषयमा। अनि त्यो रिपोर्टमा दुईटा समुदाय खस याका देवानहरू चाहिँ माइग्रेटेड हो भनेर चाहिँ दस्तावेज बुझायो। यिनीहरूको केही छैन लेखापढी दस्तावेज डकुमेन्ट्सहरू केही छैन, यिनीहरू माइग्रेटेड हो भन्यो। खै हाम्रो पहाडको खस याका देवानहरू त भूमिपुत्र भन्छ होइन, अन्त केन्द्र सरकारहरूले त तपाईँहरूलाई त माइग्रेटेड भनेर दस्तावेज सिल मोहर साथ देखाइदिएको छ। अनि त्यसमा 2020 सालमा तपाईँहरूले विरोध नगर्दा के भयो? 2021 सालमा अमित शाहज्यू खुद पहाडमा आएर हामी सरकारमा जितेपछि तपाईहरूलाई हामी नागरिकता दिन्छौँ सीएए को मार्फतबाट भन्यो त। देख्नुभयो, माइग्रेटेड कम्युनिटीहरू हाम्रो मुद्दामा गाली गलोज गर्छौ, तिमीहरूलाई तिम्रै नेताले बेसी भक्तिपन देखाएर माइग्रेटेड भन्दैछ। अब राजु विष्टलाई मान मनितो गर्छौ कि प्रश्न तेर्साउँछौ कि केन्द्र सरकारले कसरी हामीलाई माइग्रेटेड भनेर दस्तावेज बनायो भनेर सोध्दैनौ कि अझै पनि राजु विष्टको पाइल्समै टाँसेर बसिरहन्छौ अनि भक्तिपना देखाउँछौ? र विशेष गरी यो भिडियो चाहिँ जतिजना पनि राजु विष्ट र भाजपाको गोबर भक्तहरू छ खस याका देवानबाट, उनीहरूको लागि हो। उपरान्त अरू कसैले पनि बेपत्तामा कन्ट्रोभर्सी क्रिएट गरेर आक्रोश भएर चाहिँ उत्पात नमचाउनुहोस्। यो भिडियो तपाईँहरूको लागि होइन, केवल खस याका देवानको भाजपाई अन्धा भक्तहरूको लागि हो। अब हेर्छु म माइग्रेटेड भनेको विषयमा राजु विष्ट र भाजपालाई सवाल जवाब गर्छ कि गर्दैन यिनीहरूले।